Hi guys, welcome to my channel. This is a new vlog of my first Teej after marriage. So keep on watching and just enjoy my vlog.
मेरा मान्ने गुन्ने, मेरा सब परिवार, सब साथीभाइ, इष्टमित्र, भाइ बहिनी, दिदी दाई सबैलाई, मेरा माइती घर घरतिरका सबैलाई happy Teej.
The next day.
Hi guys, welcome back to my channel. Hi. यताबाट यता। उठ्यो उठ्यो, बस्यो, उठ्यो, बस्यो, उठ्यो। Happy Teej guys. Happy Teej Happy Teej
Happy Teej.
हाम्रो उहाँ चेलीबेटी पनि आउनुभएको छ, भान्जी दिदी। ह्याप्पी तिज भन्नु दिदी।
Happy Teej all.
हाम्रो चाहिँ आज दर खाने प्रोग्राम छ गाइस घरमा। हाम्रो यहाँ तिजको स्पेसल दर पाक्दैछ। यो हो नि स्पेसल दर त तिजको। तिजको दर पाक्दैछ बाई हाम्रो निशा दिदी। दिदी दिदी है। गाइस, हाम्रो तिजको दर पाक्यो, पाकिसक्यो, रेडी भयो तिजको दर।
यो छ हाम्रो खसीको मासु, यो छ हाम्रो कुन चाहिँ के भन्छ, हाम्रो खसीको मासु, खसीको मासु यहाँ छ हाम्रो।
अलिक चार भन्नु।
अनि त्यसपछि यो हाम्रो क्वाटी, यो हाम्रो अचार, यो हाम्रो भुटुवा, अनि यो चाहिँ हाम्रो खिर, अनि यो पनि खाजा, यो सलाद, यो मिठाई, अनि यो छ हाम्रो
अनि क्वाटी, खिर, तिजको दर मेन स्पेसल। अनि यहाँ छ डेजर्टको लागि सिद्धिविनायक ब्राउन नेपाली स्टाइल के, पुरा प्योर नेपाली स्टाइल।
अनि यो मुही छ।
मुही खानेलाई मुही छ, चिसो खानेलाई चिसो छ होइन। हो, यहाँ चेलीबेटीलाई त च्याप्प समात्नुपर्छ। ह्याप्पी तिज त भन्नु, ह्याप्पी तिज भन्नु त।
अब दिउँ है।
यता फर्केर के छिटो। हाम्रो नयाँ बेहुली भर्खर माइत खानु, माइत घर गरेर माइत। हाई भन्नु न एकचोटि पहिला, यता फर्केर ह्याप्पी तिज भन्नु, अलिक चिच्चाएर। उहाँ चाहिँ हाम्रो नन्द, सबैभन्दा सानी नन्द। हाम्रो यहाँ तिजको रमाइलो हुँदैछ गाइस। दिदीहरू तिजमा नाच्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। यहाँ ताली पड्काउने मान्छे हुनुहुन्छ, सबैजना ताली पड्काउँदै नाच्नु नाच्नु। केलाई बसेन। ल यहाँ हुनुहुन्छ दाई, उहाँ हुनुहुन्छ हाम्रो ताली पड्काउने मान्छे, यहाँ हुनुहुन्छ ड्याडी। ड्याडी हाई गर्नु ल। अब ड्याडीको पालो, ड्याडीको पालो क्या अब त? एकचोटि मात्र के ड्याडी, प्लिज, एकचोटि मात्र, एकचोटि मात्र के प्लिज के दिदी, नाच्नु के एकचोटि। ल ल ल ल ल आउनु त्यसो हजुर, आउनु प्लिज प्लिज प्लिज, आउनु न प्लिज, आउनु न प्लिज प्लिज, ल आउनु न, आउनु न, आउनु न प्लिज के, प्लिज के छिटो। ल दिदीहरूसँग के, दिदीहरूसँग।
क्वालिटी लाइट पुगेन क्या, लाइट पुगेन, लाइटै पुगेन।
आउनु मान्छे आउन अहिले पर जाउँ न त, बस्नु जरुरी छ।
ए जाउँ, बस्नै पर्छ म त।
जाउँ, चिम्नी गएको
जान्न तपाईँ, जान्नु जान्नु अब तपाईँको गुड। चट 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 चरीले मैदानमा लरी लरा, सुरेली चरीले मैदानमा।
दिनभरि हामी नाचेको रमाइलो दिन।
नाच न, चाचुसँग नाच न।
स्वागत सम्मान सहित नाचगानको कार्यक्रम हुँदैछ। सबैले खन्ट खनास पारेर।
उता हेर्नु न, उता, उता।
ढल ढलिकनलाई।
भित्र राखिदिन्छु भन्नु है नभन्नु। तान्न पर्यो अलिक। यो त बस्दा म भी देखिन्छु।
Hi guys, I'm all set to go to माइत। अब घरको सबै काम धन्दा सकियो, घरमा दरखान प्रोग्राम पनि सकियो। हजुरले योभन्दा अगाडिको भ्लगमा, भ्लग नै अगाडिको क्लिपमा हेर्नुहुन्छ, मैले यो घरको भिडियो, माइतको भिडियो, मामाहरूको भिडियो सबै एकै ठाउँमा कम्बाइन गरेर राख्छु गाइज। सो हेर्दै गर्नुहोला यो भिडियो। अहिले चाहिँ म पुरै सिन्दुर चोरे चुरा पोते पुरै लाएर, साडी लाएर म माइत जाने रेडी छु। तिज हो नि त गाइज, तिजमा सो रातो भएर जानु पर्यो, त्यही भएर म सब रेडी छु अब माइत जानलाई। अनि आज म मामा घर पनि जाँदैछु, त्यसको भ्लग पनि म बनाउँछु। फेरि अङ्कलकोमा जाँदैछु, त्यो पनि भ्लग बनाउँछु, तर एकै ठाउँमा कम्बाइन गरेर राख्छु। सो हेर्दै गर्नुहोला, माया दिनुहोला मेरो भ्लगलाई अनि इन्जोय गर्नुहोला। ल गाइज, बाई। हाई गाइज, म अहिले माइत आएको अवस्था। सुनसान छ माहौल, हेरौँ। नमस्ते, नमस्ते, नमस्ते हजुरबा। म कस्तो देखेछु? म कस्तो देखेछु? राम्रो देखेछु कि नै म? समाइदिनु।
होइन, म आन्टी म निस्किहाल्छु।
किन?
होइन आन्टी, के अरे, उहाँ
चाबी भात खान भयो के अरे?
होइन होइन, निस्किहाल्छु। उहाँ कुरेर बस्नुहुन्छ भाउजूले, काम पनि त्यो छोडेर आएको कि उसको।
नमस्ते। Hi. Say hi to my vlog.
Hello.
उहाँ चाहिँ मेरो अङ्कल। के छ अङ्कल?
ठिक छ, यहाँ बुवासँग कुरा गर्नु।
हाई भन्नु न।
हजुर।
यहाँ दर खाने बेला भइसक्यो। कोही कोही कोही। हजुरबा हाई गर्नु त।
हँ?
हाई गर्नु।
हाई। हाई।
मेरो नातिनी धेरै राम्री छिन् भन्नु।
नातिनी झिल्के, नातिनी झिल्के नै छन्।
ल गाइज, म अब माइत आएको अवस्था, अब दर खाने हो कसेर। बाई। बाई। हामी दर खाँदैछौँ गाइज। भयो भन्नु न। भयो भन्नु न।
कति झुटो बोल्छु, मासु भात खाँदैछु, दर खाँदैछु।
दर त हो नि यो। कस्तो लाग्यो दर भन्नु न अङ्कल?
कस्तो लाग्यो दर?
मिठो लाग्यो कि नमिठो लाग्यो?
ड्याडी, पार्टी प्यालेस खोल्न मिल्छ कि न अब यतिको भएपछि?
मिल्छ न। ल गाइज, हामी अब मोतीपुरबाट फर्किँदैछौँ। खै यसको त टाउको पनि देखेँ होइन क्या। हामी अब मामा घर जाँदैछौँ गाइज। यता दर खाएर सकियो अब।
मेरो मामा घर पर्छ कि के पर्छ?
अब दर खान जाने हो, मामा घरै पर्छ। हाई गर्दैन, यो चाहिँ मेरो एलियन जस्तो भाइ हो।
सबसे हेन्सी वाला।
यता चाहिँ मेरो फुपू हुनुहुन्छ, चट्टै रेडी भएर, साडी लाएर, ब्याग बोकेर माइत जाँदै हुनुहुन्छ।
चट्ट रेडी।
अब हामी तिनजनाको ग्रुप भएर भुमै जाँदैछौँ। अब फेरि त्यहाँ पनि त्यस्तै रमाइलो गर्नुपर्छ। ल गाइज, हस् भन्।
त्यहाँ गएर भेटौँला।
हात पनि यत्रो ठुलो, फोनभन्दा ठुलो। ल गाइज, अब भुमै गएर भेटौँला है गाइज, बाई। हाई गाइज, हामी अहिले मामा घर आएको अवस्था। अवस्था एकदमै नाजुक छ। आधी घन्टा लाग्ने ठाउँमा 2 घन्टा लाएर आइपुग्यौँ बल्ल। हालत टाइट भइसक्यो गाइज। अब हामी घरबाट एन्ट्री गर्दैछौँ। यहाँ भाइ हिँड्दैछ, यहाँ कोसेली बोकेर, आफ्नो लुगाफाटा बोकेर, पोको बोकेर।
भाइ भोलिको बसाइसराई उहाँ आफ्नो घर कालसती।
बसाइसराई हुँदैछ। यहाँ भान्जी, मामा घर आउनुभएको भान्जी, म यता अर्को भान्जी। कता?
मामा घरको हजुरआमा
के अरे?
यहाँ हुनुहुन्छ हाम्रो मामा। के छ मामा?
सब ठिकठाक।
कहिले आउनुभएको हजुर?
म आएको एक हप्ता भयो।
ए, के छ त आज तिजको तयारी?
तिजको तयारी अब बनाउँदैछु मासु अब।
ल हामी घर आइपुग्यौँ गाइज। अब अहिले फेरि भ्लग कन्टिन्यू गर्छु। यति बेलासम्म पिस आउट। यो चाहिँ हो लोकेसन, यता अगाडि स्कुल छ, ठुलो ग्राउन्ड छ। ल अब एकछिन रेस्ट गरेर चियापानी गरेर भ्लग कन्टिन्यू गर्छु। बाई। र दर पाक्दैछ हाम्रो आजको कुकम्यान चेलीबेटीलाई खुवाउने चाहिँ मामा हुनुहुन्छ। के को मासु पाक्दैछ मामा? कुखुराको रोस्ट हो। ल है, मामाले रोस्ट पकाउँदै हुनुहुन्छ। अब यसपछि के हो त मामा? यसपछि के हो पकाउने? ए, अर्को बोडीको सब्जी रेडी छ फेरि पकाउनलाई। ल मिठो मिठो पकाउनु है दर। हामी त माइत आएको चेलीबेटी हो गाइस। माइत आएको चेलीबेटी अब किचनमा नपस्ने अरे, नाच्ने गाउने अरे, खाना नपकाउने अरे, किचन हेर्दै नहेर्ने अरे चेलीबेटीले, खाना मात्रै टक्रिने अरे चेलीबेटीहरू। अहिले यहीँ अझै जम्मा हुनै बाँकी छ गाइस। सबै फुपूहरू अनि के अरे सानीमाहरू सबै जम्मा भएर रमाइलो गरेको सुट गर्छु। हाम्रो चाहिँ यहाँ काइली हजुरआमाले गीत गाउँदै हुनुहुन्छ।
हाम्री आमाको डलानी घर, हाम्री आमाको डलानी घर, बरीलाई डोरी बोले नि, बरीलाई
ल छ नाच्नु। छिटो आउनु, छिटो आउनु। नमस्ते नमस्ते हजुरबा।
1 hour later.
Guys, हाम्रो अब दर खाने टाइम हुँदैछ। मेरो दर स्टार्ट भइसक्यो। दर खाँदा खाँदै कन्टिन्यू गर्दैछु भ्लग मैले। यहाँ सबैजना भएर कोही कता कोही कता सबै चारैतिर, कोही यता बच्चाको आमा यता बच्चालाई पनि खुवाउँदै आफू पनि खाँदै हुनुहुन्छ। दर हाम्रो दर खाने सिस्टम चाहिँ यस्तो छ गाइस। सबैजना यहाँ दर खाँदै रमाइलो गर्दै हुनुहुन्छ। ल एकचोटि हाई भनिदिनु त यता सबैले। ल हाई भन्नु, ल भन्नु त केही, हामी दर खाँदैछौँ भन्नु।
ह्याप्पी तिज सबैजनालाई 2081 सालको। सबैजना
आज अङ्कल भएर दर खाने कार्यक्रम चलिरहेछ। रमाइलो लागिरहेछ हामीलाई।
मामा कस्तो लागिरहेछ?
बढिया लुक्स।
मामाले पकाएको मासु चाख्न पाइयो, एकदम मिठो छ। धेरै धेरै धन्यवाद हजुरलाई मामा। ल ल बस्नु बस्नु हजुरआमा। गाइज अब हाम्रो यहाँ नाचगान खाना दर खाएर नाचगान चलिरहेछ। अब खाएको चाहिँ घटाउनु पर्यो नि, फेरि एक लट घटाएर फेरि खाने हो। यहाँ नाचगान सुरु भइसक्यो। हाम्रो सिङ्गर पनि उहाँ नै हो, डान्सर पनि उहाँ नै हो है गाइज। हुन्छ ल, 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 हजुरबाको पालो। आहा, ल, मामा भान्जी, ल। पोकु मैले मन गरिरहे, कहाँ गएर पोकु र पोकु मैले मन गरिरहे, कहाँ गएर पोकु मैले मन गरिरहे, कहाँ।
युट्युबलाई। कान्छो मामाको पाउर कान्छी माइजूको तर्फबाट सबै चेलीबेटीहरूलाई तिजको शुभकामना दिँदै कान्छो मामाले। खाने भए आउनु होला। ल है, एकछिन एकछिन, पहिला पहिला हजुरबा, हजुरलाई मनबाट के भन्न मन लाग्छ चेलीबेटीहरूलाई त्यो भन्नु पहिला, तिजको शुभकामना दिनु।
हजुर, चेलीबेटीलाई मेरो तर्फबाट भगवान्ले रक्षा गरून्, सधैँ सुख शान्ति होस्,
नमस्ते गरेर के?
चुप लाग न सबैजना, चुप लाग्नु न।
दुःख कहिले नपरोस्, सुखै सुख होस्, सबै चिजबाट एकदम राम्रो सम्पन्न होस् भन्ने भगवान्सँग प्रार्थना गर्छु म।
ल तिजको अरू यति, अरू केही भन्नु छ?
अरू सधैँभरि तिजमा यस्तै रमाइलो गर्न पाइयोस्,
ल ह्याप्पी तिज भन्नु।
अरू सधैँभरि यस्तै गरेर मेरो परान छोरी, मेरो परान छङ्गरी रमाइलो गरिरहन पाऊँ र मैले बोलाएको बेलामा सबै
मेरो परान छौन्जेल अब यस्तै रमाइलो गर्न पाऊँ।
सबैजना खुसी साथ आइदिनु होला।
चेलीबेटी आउन् र खुसी साथ आइदिनु। म धेरै खुसी हुन्छु यसमा।
ल ल ताली बजाउनु सबैले। ल ल केक काटौँ। ल सुरु।
ल
ह्याप्पी तिज, ह्याप्पी तिज। शुभकामना ल तिजको।
ल तिजको शुभकामना छ। सबै चेलीबेटी आयो, रमाइलो छ। आइसाल पनि रमाइलो गरेर बसौँला। बोलाउँदा सधैँ आउनु, हाँसी खुसी रहनु।
नबोलाए पनि आउनु भन्नु।
नबोलाए पनि आउनुपर्छ।
हाम्रो घरको ढोका सधैँ खुल्ला छ।
हाम्रो ढोका चारै दिशा खुल्ला छ चेलीबेटीलाई,
लु त भाइले
ल ल ल ह्याप्पी तिज।
सधैँभरि आउनुपर्छ।
ल ल अब मम्मीलाई पहिला तिजको शुभकामना दिनुपर्छ, तिजको शुभकामना दिनुपर्छ पहिला।
ल ल, तिजको शुभकामना सबैलाई, सुख शान्ति होस्, सधैँभरि रमाइलो, सधैँभरि रमाइलो होस्। यस्तै उहाँले हेरिरह, यहाँ हामीलाई खाइरहेछन्।
ल ल यता।
मैले नबोलाए पनि सुरु सुरु मेरो घर, अब यहाँ मेरो घर तामनगर त कोही जान्नौ, जम्मै आउँदा जम्मै जम्मा भए।
ल आएका चेलीबेटी त भयो, नआएका चेलीबेटीलाई के भन्नुहुन्छ?
चेलीबेटी सधैँ अब मेरो लागि खुसी भइदिनु,
जहाँ बसे नि खुसीले रमाएर बस्नु है।
खुसीले रमाइलो, खुसीले अब
नआएका पनि घर खुसीले बस्नु।
ल खुवाइदेऊ।
भयो नि
ल आमालाई
ल भन्दै गर्नु ल पहिला।
सधैँभरि तिजमा आउन पाइयोस्, बुवा आमाको परान छन्जरी सधैँ रमाउन खुसी हुन पाइयोस्, हाम्रो शुभकामना यही छ।
सधैँभरि यस्तै माया होस्।
सधैँभरि।
कहिले नराम्रो हुन नपरोस्, बुवा आमाको साथमा सधैँ रमाउन पाइयोस्, यही हो हाम्रो तिजको शुभकामना। नआएका दिदीबहिनी पनि घर आफ्नो समस्या परिस्थितिले आउन नपाए पनि घरै रमाएर बस्नु। दिदीबहिनीहरू सबै जम्मा हुन पाए अझै धेरै रमाइलो हुन्थ्यो। कता कता खल्लो त लागिराखेको छ मनमा, अब रोएर भएन, आफ्नो आफ्नो समस्या हेर्न पर्यो। सबै दिदीबहिनीहरू, सबै नेपालभरिका दिदी बहिनी दाजुभाइ सबै रमाएर खुसी भएर बसौँ, यही हो शुभकामना।
हस्त नमस्कार।
2081 सालको तिजको शुभकामना। मदन बनाइन्छ, बिगाइन्छ, नाचिन्छ।
ल ल ओके हस्। ओ मामाश्री ल
ह्याप्पी तिज।
यति मात्रै।
तिजको शुभकामना छ सबैलाई। यो सालको तिजमा सबै दिदीबहिनी जम्मा नभए नि अर्को सालको तिजमा सबै जम्मा हुन पाइयोस्। अहिलेलाई यस्तै भयो, तै पनि खुसी नै छौँ हामी। सबैलाई तिजको शुभकामना छ है। हस् त, धन्यवाद।
ल
मैले के भन्ने, म त अब चेलीबेटी मामाको घर तिज मनाउन आएको, बुढोले घरमा तिजको पञ्चमीको भोलिपल्ट आइज भने। अब म त माइत आएको, अब मामा घर रमाउने, माइत रमाउने, पञ्चमीको भोलिपल्ट घर जाने, त्यही हो। त्यही हो
ल अरू
त्यहाँबाट अघि त जानु भएन।
मेरो तिजको शुभकामना।
ए
त्यहाँभन्दा अघि गए बुढोले फेरि लखड्छ।
आइसके।
जुन नजिक झन् धपाइसके। टाढा बोलाएकै छैनन्।
ल, सबैले ह्याप्पी तिज भनिदिनु न त एकचोटि। ल ल, सबैले ह्याप्पी तिज भन्नु चिच्याएर। ल ल ल ल ल, मैले पनि ल ल, ह्याप्पी तिज, ल ह्याप्पी तिज। ए साथी, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पनि भन्नु।
कान्छी बुहारीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाबुले कान्छी बुहारीको च्यानललाई भन्छ, बाबुले।
ल, ओके, बाई गाइस।